स्वस्थ जीवनका लागि समर्पित ओम समाज डेन्टल हस्पिटल।
हामी यी सबै कुरालाई एउटा ठाउँमा ल्याउँ न। मलाई नि विमान चालक, मैले कति ठाउँ बोलेको पनि छु, विदेशमा जहाँ पनि अवतरण गरेर बाहिर गयो भने मलाई विजय लामा भन्ने चिन्दैन नि, मलाई विजय प्रधान पनि भन्दैन, मलाई विजय विश्वकर्मा पनि, मलाई के पनि भन्दैन। उनीहरूले त ओहो नेपाली विमान चालक भन्छ। बुझ्नुभयो? म विदेशमा जहाँ पनि जान्छु कति गर्व लाग्छ, सुभाष यस्तो मनपर्छ, जहिले टोपी म त लाउनु छैन, मेरो टाउको ठुलो छ, टोपी खोज्नु भने सानो हुन्छ अनि त्यसैको लाग्छ लाउँदैन के, स्पेसल बनाउनु पर्छ है। विदेशमा म जहाँ पनि हिँड्छु नि, मैले के देख्छ, नेपाली टोपी देख्यो भने म दौडेर गएर भेट्छु। मैले मात्र होइन, हरेक नेपालीले त्यसो गर्छ। एकताको चिनो हो नि त्यो त। त्यो मात्रै नभए मेरो सपना थियो के, म एकदम ट्राभल गर्ने मान्छे, ए मलाई डाहा लाग्थ्यो, रिस उठ्थ्यो। ए विदेशीहरूले उसको आफ्नो देशको खाना संसारको कुनै पनि भागमा खानु पर्ने, अमेरिकन युरोपियनहरूले बर्गरदेखि लिएर स्टेक्स संसारको कुनै पनि भागमा खानु पाउने है। अनि इन्डियनहरू गएपछि ओहो इन्डियन खाना खानु पाउने, वाउ। चाइनिज गयो भने संसारभरि चाइनिज खाना खानु पाउने, मेक्सिकनले जहाँ पनि पाउने। तर मलाई सपना कस्तो थियो, त्यतिकै मलाई त दाल भात तरकारी मनपर्ने मान्छे, त्यो दिन कहिले आउला हेर्नु पाऊँ भन्थे। अहिले संसारको कुनै पनि भागमा तपाईँहरू जानुहोस् होइन, तपाईँहरू कुनै पनि भागमा जानुभयो भनेदेखिलाई तपाईँहरूले नेपाली खाना पाउनुहुन्छ, नेपाली रेस्टुरेन्ट पाउनुहुन्छ, जहाँ नेपाली भाषा बोलेर हातले मुछेर दाल भात तरकारी गुन्द्रुक खानु पाउनुहुन्छ। अनि हामी नेपाली कमजोरी, हामी कमजोर छौँ। कमजोर त सोचले पो बनाएको हामीलाई, देशले होइन नि। हाम्रो 3 करोड जनता भनेको ठुलो ठुलो, युरोपको कतिवटा देशभन्दा हामी कति ठुलो छौँ होइन, जनसङ्ख्याको आधारमा पनि। अनि त्यो जनसङ्ख्या पनि पहिलाको जस्तो छैन। अहिले त शिक्षित युवा युवतीहरू होइन, युवा पिँढीका शिक्षितहरू धेरै ठुलो मात्रा बढिसकेका छन्। के गाईको बाछो हुन्छ नि, आज यो 40-50 वर्षपछि आउँदाखेरि मेरो बाउ मेरो बाछो के, I am looking after him, म हेर्छु। तर फरक के रहेछ नि, बाउको बाछोलाई बाउले पिट्नु पनि सक्यो, गाली पनि गर्न सक्यो, माया पनि दियो। तर छोराको बाछोलाई छोराले त्यो बाछोलाई गाली कुट्नु मिल्दैन कि, सम्झाउनु भने साइकोलोजिकल एस्पेक्ट। त्यो किताब पनि लेख्दैछौँ हामीहरू, we are working on it होइन, ताकि हिजोको दिनमा के थियो, मेरो सोच नै कस्तो परिवर्तन भयो क्या। हिजोको दिनमा यो सबै ओल्ड एज होमहरूदेखि म घृणा गर्थेँ, अनि जूदेखि घृणा गर्थेँ। अबुझ हुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो कि अहिले। मैले के सोच्थेँ, ए त्यो बाउ त्यो छोराछोरीले आमा बाउलाई हेपेर हेप्या प्रवृत्ति भएको हुनाले यसरी चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी दायित्वलाई पन्छायो भन्नु रहेछ। होला एकाध दुई चारजनाले गर्यो होला, तर इन जेनरल प्रायः जस्तो 90% त आफ्नो आमा बाउलाई डेफिनेटली माया गर्छ कि। तपाईँ माया गर्नुहुन्न? गर्नुहुन्छ छोरी? तपाईँ माया गर्नुहुन्छ? गर्नुहुन्छ। बाउलाई के डोकोमा हालेर फ्याल्नुहुन्छ? तपाईँ गर्नुहुन्छ? आमालाई माया गर्नुहुन्छ कि? See we do it. तर त्यो जेनरल साइकोलोजिकल एस्पेक्ट हामी बुझ्दैनौँ रहेछौँ के। डाक्टर सुभाषले त्यो भाइको चाहिँ नाटक परेको अघि बनायो, गिभअप गरिसकेको चिजलाई बनाएर टक्क बनाउने ओम समाज डेन्टलबाट उसलाई रेडी बनायो नि त। यदि नभएको भए त हुँदैन थियो नि, बुझ्नुपर्छ कि। मैले अघि भनिहालेँ, प्रायः जस्तो म समयभन्दा 15 मिनट अगाडि नै पुग्ने गर्छु। एक किसिमको त्यो मनभित्र त्यो के न के के केले कोटाएको कोटाएको जस्तो हुन्छ मलाई। मेरो बाल्यकालदेखिको समयलाई प्रयोग भन्छु कि, युज गर्ने बानी छ मेरो। अलिक अचम्म लाग्छ मलाई, समयलाई पनि कसरी युज गर्ने भने। हामीले समयलाई कदर गर्ने भन्छौँ, त्यो आफ्नो ठाउँमा छ। समयलाई प्रयोग गर्न सक्नुपर्छ। हामीले अनुभव गर्ने भन्छौँ नि होइन, अनुभव कमाउने गर्छौँ। कस्तो जटिल समय छ, तर यो जटिलताको परिस्थितिको बिचमा पनि तपाईँहरूको यस्तो भेला हुनु भनेको ठुलो कुरो हो। अघिल्लो पल्ट मैले मिस गरेँ होइन, यहीँ आउने भनेको थिएँ, मैले मिस गरेँ अघिल्लो पल्ट। अब आज आउनु पाएँ। धेरै त म बोल्दिनँ, दुई चारवटा कुरा भन्न चाहन्छु। तपाईँहरूले उहाँहरू सबै हामी डेन्टल समाजमा होइन, सबै एल्केमिस्ट भन्ने किताब पढ्नुभयो भने पाउलो कोएलोको एल्केमिस्ट भन्ने किताब पढ्नुहोस्। त्यसले एउटा यस्तो राम्रो मार्गदर्शन गराउँछ क्या। हामीहरू प्रायः जस्तो हाम्रो करियर, हामीले पाउनुपर्ने कुराहरू, आफ्नो सोच पुरा गर्नलाई पर हेर्छौँ क्या। त्यो कथा त एल्केमिस्टले नेपालकै कथा चोर्यो भन्छु म त। हामीलाई यहाँबाट भनेको छ नि, ऊ खोला पारीको गाउँ नै हामीलाई प्यारो लाग्छ भन्छ। अनि हामी खोला पार गर्नुको निम्ति कति सङ्घर्ष गर्छौँ, गोहीदेखि लिएर बाघ भालुदेखि लिएर सबैसँग लड्दा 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 हामी त्यहाँ पुग्छौँ क्या त्यो गाउँ। अनि एकछिन पानी खाउन बिसाउँछ, ओहो बल्ल पुगेछ, वाह स्वर्ग हो क्या हो भनेर हामी पुग्छौँ। तर यसो फर्केर हेर्दा त आफ्नै गाउँ कति राम्रो लाग्छ। हामी नेपालीले बुझ्नुपर्ने कुरो यो। आज तपाईँहरूसमक्ष तपाईँहरूले मलाई बोलाउनु भएको छ होइन, टाढोबाट देख्नु भएको छ नि, तर तपाईँ नजिकको व्यक्तिलाई हेर्नुहोस् यहाँ। म त फ्यान। हाम्रो किन कुरा मिल्छ भने एउटाले अर्कोलाई हामी एकदमै कदर गर्छौँ र एकप्रति एक अर्काप्रतिको त्यो जुन सद्भाव छ नि, हामीमा कुनै पैसाको हिसाबै छैन, हामीमा कुनै एउटा सोचको हिसाबै छैन होइन, लेनदेनको हिसाबै छैन, तर हामीसँग ठुलो हिसाब छ। त्यो हिसाब किताब कस्तो भने मानवताको हिसाब किताब छ। मैले जे गर्ने भनेपछि ए मेरो भाइ भगवान् भाइ भन्छु, उहाँले पनि मलाई देउता भन्नुहुन्छ। कहिले भगवान् र देउता भनेको एउटै हो, राक्षस र पापी भनेको एउटै हो क्या। हामीमा त्यो काम गर्ने सद्भावले एउटाले अर्कोलाई हामीले भगवान् देउता भनेको होला, तर हामी भगवान् पनि होइनौँ, हामी देउता पनि होइनौँ, हामी तपाईँहरू जस्तै हौँ। खालि एउटा सोचमा मात्रै हामीमा त्यो एउटा नयाँ चिज आएको छ। बाबा यो के रामदेव होइन, स्वामी रामदेव। म अलि भेट्यो भने त मलाई बाबा मात्रै भन्छ, स्वामी भने क्या पति भन्छु र भन्दै भन्दिनँ। उहाँलाई मैले डक्टरलाई के भने भाइ तपाईँ भेट्नुहुन्छ, एउटा कुरा चाहिँ नराखिदिनुहोस् है भने, म भेटेँ भने भन्छु उहाँलाई भने भेट्छु। ठुलो महान व्यक्ति हो। हिजो उहाँले एउटा अस्ति स्टेटमेन्ट दिनुभयो होइन, नेपालमा निःशुल्क सेवा के अरे उपचार गर्छु भनेर चाहिँ बोल्नु भएको रहेछ क्या। हाम्रो सरकारले पो बोल्नुपर्ने त, एउटा साधुले आएर नेपाली जनतालाई निःशुल्क दिन्छु भनेको त आमा हामी कति पछाडि रहेछौँ है। तर छैनौँ नि, डेन्टल समाजले गरिरहेछ क्या। डेन्टल समाजलाई ताली मारिदिनुहोस् एकचोटि। ए तेरो यहाँ तपाईँ आफूले आफूले गरेको काम चाहिँ बिर्सनु न, छ कि छैन? छ नि, छ कि छैन? छ कि छैन? है कराउनु न भने ए तेरो यहाँ अघि त्यो के तेरो आएको सयौँ थुङ्गा फुलका हामी त्यस्तो पो आउनु भने आयोजक सरी कि सबैलाई उठाएर गाउनु लाउनुपर्छ होइन। राष्ट्रगान राष्ट्र गर्दा त चट्टलाई छाती फुल्लाएर फुक्ने नि, तर फुक्नु आउँदैन अहिले, धेरैलाई फुक्नु आउँदैन, धेरैलाई गाउनु आउँदैन। किन भन्दा हामीसँग स्वामित्व नै छैन। यो देशको सबैभन्दा ठुलो कमी कमजोरी स्वामित्व छैन। मेरो बारेमा कति थाहा छ? थाहा छैन नि। सी गल्ती गल्ती। How much do you know? You're a doctor है, तपाईँ डक्टर हो डाक्टर साहब? तपाईँ मेरो बारेमा कति ज्ञान छ? थाहा छैन। यहाँ जति देखाए त्यति नै पुग्यो होइन, यहाँ जति देखाए त्यति नै हो नि। तर मैले अहिले तपाईँलाई शाहरुख खानको बारेमा सोधेँ भनेदेखिलाई तपाईँले पढेर बताइदिनुहुन्छ, मैले आमिर खानको बारेमा सोध्यो भने बताइदिनुहुन्छ, अमिताभ बच्चनको बारेमा बताइ त्यहाँ कुन हेमा मालिनी भनेपछि सबै हामीसँग स्वामित्व छैन के।
अहिले डाक्टर सुभाष घिमिरेको बारेमा तपाईँलाई मैले सोधेँ भने, तपाईँहरूलाई नै सोधेँ भने खालि एउटा डाक्टर साहब, अभियन्ता होइन भनेर कुरा हुन्छ। तर त्योभन्दा माथि गएर सोध्ने हो भने भित्र गएर मैले कसैलाई सोधेँ भने थाहा हुँदैन। त्यसकारण हाम्रो ओम डेन्टल समाजका सम्पूर्ण होइन मेरा मित्रजन भाइ बहिनी त होला नि, अहिले त सबभन्दा बुढो मै जस्तो है कपालको अनुसार त लाग्छ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध के, तपाईँको आफ्नो थलोलाई नै बलियो बनाउनुहोस् न। फोर्टिफाई तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँको एक अर्काप्रतिको त्यो ज्ञान राख्नु जरुरी छ। नेपालको आज सबले भन्छ नेपालमा विकासै आएन, विकास आएन अरे, प्रजातन्त्रको पुनर्बहालीपछि विकास भएन रहेछ भन्ने मान्छेलाई अगाडि ल्याऊ भन्छु म के। कसले भने विकास आएछ? विकास जति पनि आएछ। कुलचन्द्र गौतम भन्ने नाम कसैले सुन्नुभएको छ? छैन है। ल हेर्नुहोस्, म आज तपाईँहरूलाई गाली गरेको है, मैले फेरि यो मिठो गाली हो, किन थाहा छ? स्वामित्वको कुरा गर्दैछु है डाक्टर साहब सुभाष, स्वामित्वको कुरा गर्दैछु। तपाईँले यो आज सिक्नै पर्ने कुरा भएको हुनाले म मेरो बारेमा के, मेरो बारेमा तपाईँहरू पत्ता लगाउनुहोस्। अब उहाँले जति दिनुभएको छ कुरो मैले के के गरेको छु पत्ता लगाउनुहोस्। म आफ्नै बारेमा त्यो ट्रम्पेट बजाएर नहिँडौँ होइन। कुलचन्द्र गौतम भन्ने तपाईँहरूले चिन्नुहुन्न भने ओम डेन्टल समाजमा तपाईँहरूले अन्याय गर्नुभएको छ। युनाइटेड नेसन त थाहा छ नि, उहाँ सेकेन्ड हाइएस्ट पोजिसनमा केही समय अगाडि हुनुहुन्थ्यो युएनमा। नेपाली पुत्र, नेपालको पुत्र होइन। यही कुरा अहिले हाम्रो मित्र राष्ट्रहरूमा गएर सोध्यो भने नि उनीहरूको आफ्नो नेसनल इन्टरनेसनली नोन फिगर्सहरूको कुरा सोध्यो भने त्यहाँ पाठ्यक्रमबाट सबै खडा गरेको छ। हामीसँग छैन नि, हामी त खालि देखासेखी मात्रै गर्छौँ। त्यसकारण ओम डेन्टल समाजले गरेका काम कार्यप्रति तपाईँहरूको गहन सोच साथै साथ पनि हुनुपर्छ होइन। ओनरसिप, यो यहाँ आउनु भनेको त अचम्मको कुरो होइन। This is the biggest thing, this is the biggest thing. So यो भन्दा भन्दै म के भन्न चाहन्छु तपाईँहरूलाई भने नि, हामीमा ती सबै कुरा छन् जुन कुरा अरू नागरिकहरू हुन्छ। हामीहरूमा त्यो बल छ जुन अरू नागरिकहरूसँग छन्। हामीमा त्यो सोच छ जुन अरू देशका नागरिकहरूकोमा छन्। सिर्फ ओनरसिप भएन। आज तपाईँले थुप्रै थुप्रै पाइलट देख्नुहुन्छ नि, छ नि, सयौँ हजारौँ छ नि अहिले पाइलट। जहिले पनि मेरो नाममाथि किन लिन्छ भने म तपाईँलाई हेर्नुहोस् न, हरेक दिन म जय चन्द्र सूर्य भन्छु। मेरो युनिफर्मको म पर्सनल कुरा फेसबुकमा राख्दै राख्दिनँ। कहिले देख्नुभएको छ? जहिले कि एयरलाइनको राख्छु कि मैले काम गरेको कुरा राख्छु, किन होस्। अहिले स्याजी हो स्याजी हो हेर्नुहोस् ल, तामाङको राजा भएर खेलाएको छु कि त्यहाँ। It's amazing. मलाई कस्तो लाग्छ भने आफूले आफूलाई नै बनाउने हो के, कसैले मलाई बनाइदियोस् भनेर बस्ने होइन, आफूले आफूलाई बनाउने हो। आफ्नो स्वामित्व लिनुहोस् न। तपाईँ आफूले आफूलाई तपाईँ को हो भनेर आफ्नो पहिचान राख्न सक्नुभयो भने त्यसपछि मात्रै अरूहरूको पहिचान आउँछ। आज डाक्टर सुभाष घिमिरे जतासुकै जाओस् न, जाउँ न डेन्टलमा, यहाँ पनि त विज्ञ विज्ञ छन् होला नि त, हेरौँ न त हामीहरू पनि। म त च्यालेन्ज गर्छु ल यही मार्फत, मेरो भाइ डाक्टर सुभाष घिमिरेले जस्तो वरिपरि पहाडभित्र होस् या पहाड बाहिर होस् या पहाड माथि होस् या तल होइन, बसेर जनतालाई सेवा पुऱ्याएको अरू डेन्टल डक्टर्सहरू पनि पाउनु त हामी गर्व लाग्छ मलाई सुभाष भाइसँग यसो हेर्दाखेरि गर्व लाग्छ, तर मनबाट आनन्द लाग्छ। ओ my God, म अरू ठाउँमा जान्थेँ दाँत बनाउनलाई, यहाँ उहाँ अङ्ग्रेजी छाँटी छाँटी जान्थेँ। अब आजकल म नेपाली नै छाँटी छाँटी ओम समाज डेन्टल होइन, त्यही त भने ओम समाज डेन्टलमा म जाने गर्छु कि सधैँ।
म त यति खुसी लाग्छ नि, मेरो बाउ पनि एकदम, म बाउ भन्छ है, 94 वर्षको बुढा हुनुहुन्छ, बुढा। एउटा सिनेमा पनि भन्दैछ चाँडै, स्क्रिप्टिङ भन्छ बा छो बा छो, अनि बाको बा उ छोको छो रा भन्छ। तर कस्तो अचल साइकोलोजिकल फ्याक्टर्स कस्तो छ म सबैतिर बोल्दैछु ताकि त्यो निक्लिने बेला तपाईँहरू पनि हेरोस् भनेर। Thing as failure, there is only route to that path. जीवनको यात्रामा नि उतार चढाव मात्रै हो त्यो, तर if you remain focused you can do it. भनाइ छ नि एउटा, रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ कि। यदि भावनाको नाता ठुलो नभएको भए त कुन परिवारमा जन्मेको पुरुष, कुन परिवारमा जन्मेको महिला बिहा भएपछि आमा बाउभन्दा प्यारो बुढी नै हुन्छ, आमा बाउभन्दा प्यारो बुढा नै हुन्छ, हो, right? That is how life is. So with that, त्यो भावनालाई बढाइदिनुहोस्। ओम समाज डेन्टल, आज त बोले बोले छ है, जहिले ओम डेन्टल छ भने ओम समाज डेन्टल, ओम समाज डेन्टललाई हेल्प गर्नुको निम्ति तपाईँहरूको कार्यदक्षताका साथै सहभागिताको आवश्यक पर्छ। मैले भनेले नि अर्काको बारेमा कम्पिटै नगरौँ, you compete with yourself. आफैसँग प्रतिस्पर्धा गर्ने हो, अरूसँग होइन। घरमा मैले अहिले नै सोधेँ भने कतिजना, विशेष गरेर आज बिहानै आउनुभयो होइन, कतिजनाले ओछ्यान बनाएर आउनु भएको छ, नट ढाँटिकन बनाएर आउनुभएको छ। सी, यो day should start with that. यो जेनरली भनेको मैले जहाँ पनि भन्छु क्या, हामी दिउँसो भनेर जाँदा जाँदै यस्तै हुन्छ कि म बोल्दा बोल्दै हेर्नुहोस् अरे, तपाईँ सुन्नुहोस् है यो कथा, this is very important, तपाईँहरूले सुन्नै पर्ने कथा। किनभने एउटा जज साहबले भनेको, अमेरिकन जज साहबले उहाँको पार्टिङ स्पिच भन्छ नि, बिहान उठ्ने बित्तिकै ओछ्यान बनाउनु किन आवश्यक छ भन्दाखेरि, तपाईँले यदि बिहान उठ्ने बित्तिकै ओछ्यान बनाउनु भने अनि हाम्रो दिनचर्या सुरु हुन्छ। हामी मानव जाति हो, हाम्रोमा थुप्रो मिसनहरू हुन्छ हरेक दिन, यो काम गर्ने, यो काम गर्ने, कति मिसन राखेर काम गर्छौँ क्या। तपाईँ गर्दै गर्दै जानुहोस्, कहिलेकाहीँ दिउँसोभरि हरेक काम फेलियर हुन्छ, हो? Am I right doctor? कति सफल हुँदैन तपाईँ एज अ डक्टर, तपाईँले ट्रिटमेन्ट गर्ने सफल भएको हुन्न नि, घरमा पनि सफल भएको हुन्न, बाहिर पनि सफल हुन्न, कति हुँदैन, फ्रस्ट्रेसन आउँछ क्या, फ्रस्ट्रेसन आफ्टर फ्रस्ट्रेसन। अनि तपाईँ गएर सुत्नु पऱ्यो कहाँ? आफ्नो ओछ्यानमा। अब ओछ्यानमा जानु भने त्यो बिग्रेको, त्यो फोहोर, त्यो अनक्याम्प बेडमा सुत्यो भने तपाईँ फेलियर होइन र? तर यदि त्यो तपाईँ जाँदाखेरि सुत्ने बेलामा आमा आफ्नो ओछ्यान त टरक्क परेको छ भने सर त्यसो एटलिस्ट दिनमा एउटा त सक्सेसफुल काम भएको छ तपाईँहरूको। काम बिना कसैले पनि बस्न सक्दैन। बच्चाले काम गर्छ कि गर्दैन? इन्फ्यान्टले, ल डक्टर साहब, I'm asking you, doctor साहबहरूलाई नि आज अट्याक। बच्चाले, इन्फ्यान्टले, सानो बच्चाले काम गर्छ कि गर्दैन? गर्दैन। के कसो काम गर्छ डाक्टर साहब? म सोध्छु त, कसरी काम गर्यो? रुने उसको काम हो, रुने काम हो नि। किन थाहा छ? उसले रुने भनेको त्यो काम गरेर देखाएर यसो भयो भने आमा बाउलाई होइन गुहारेको थियो, गुहार्नु पनि काम हो नि। अनि बच्चाहरूको काम होइन, स्कुल जाने काम हो छोरी, स्कुल जाने काम हो। ओके, हामी कलेज जाने हामी काम हो नि त। कलेजमा हामीले राम्रो नपढेको भए त डाक्टर साहबहरू पनि बन्दैन थियो, या कुनै पनि ठुलो उसमा आउँदा पनि आउँदैन थियो होला। सो यो सबै कुराहरू नि काम नै हो, जिन्दगी नै एउटा काम हो। यो काम कहिले पनि एन्ड हुँदैन, त्यतिखेर मात्रै एन्ड हुन्छ जब सास फेर्नु पनि काम हो, खानु पनि काम हो, everything is work. So work related. So बिहान सुरु गर्नुहोस् होइन। अब कतिजनाले आज ओछ्यान नबनाइकन आउनुभएको छ, हात उठाउनुहोस् त। नबनाएर आउनेहरू सबैले भोलि बिहान बनाउनु होला। हस्, so thank you so much, नमस्ते।
स्वस्थ जीवनका लागि समर्पित ओम समाज डेन्टल हस्पिटल।